कर्मचारी समायोजन अध्यादेश तत्काल सच्याउन दबाब दिँदै आन्दोलन सुरु गरेका सरकारी चिकित्सकहरूले आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय घेराउ गरेका छन्। आफूहरूको सेवा सुविधा र बढुवा सम्बन्धी प्रावधान कटौती हुने गरी सो अध्यादेश आएको भन्दै आन्दोलनरत सरकारी चिकित्सक सङ्घ नेपाल गोदानमा आबद्ध देशभरका चिकित्सकहरूले तत्काल सच्याउन माग गर्दै आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय 2 घण्टा घेराउ गरेका हुन्। अध्यादेशले आफूहरूको सेवा सुविधा समेत कटौती गरेपछि त्यसलाई सच्याउन माग गर्दै मन्त्रालयमा घेराउ लगायतका विरोधका कार्यक्रम गर्नु परेको गोदानका केन्द्रीय सदस्य डाक्टर राजेश कुमार मण्डलले जानकारी दिनुभयो।
विशेष गरी अहिले हाम्रो यो जुन समायोजनको प्रक्रिया चलिरहेछ देशभरि नै, यसमा हामी सरकारी चिकित्सकहरूको गम्भीर ध्यानाकर्षण र आपत्ति छ। यसमा के गरिएको छ भनेपछि तहगत प्रक्रियामा केही मिलाइएको छैन। यसो स्थानीय तहमा हेर्दाखेरि पाँचौँ तहको कर्मचारीको अन्तर्गतमा हाम्रो स्वास्थ्यको 9 तहको कर्मचारीहरू बस्नुपर्ने जस्तो देखिएको छ र अरू प्रशासनका कर्मचारीहरूलाई एक तह बढुवा दिने जुन कुराहरू छ त्यो हाम्रो यसमा पनि लागू गरिएको छैन। अब धेरैभन्दा धेरै 5 वर्ष एक्सपिरियन्स भएको स्वास्थ्यकर्मीलाई 2 ग्रेड मात्र दिने भनिएको छ। त्यही भएर अरूमा बढुवा पनि हुने, हाम्रोमा बढुवा पनि छैन, प्लस जुनियरको अन्डरमा काम गर्नुपर्ने जस्तो देखिएको छ। प्लस अर्को समायोजनमा के यो मन्त्रालय एवं स्वास्थ्य प्रदेशको सामाजिक मन्त्रालय स्वास्थ्य निर्देशनालय या नगरपालिका या गाउँपालिकाहरूमा जुन दरबन्दीको तेरी छ त्यसमा मेडिकल अधिकृतलाई कहीँ पनि राखेको छैन। भनेपछि नेतृत्व वर्ग र पोलिसी मेकिङ ठाउँमा डाक्टरहरूलाई बहिष्कार गर्दै गरिएको छ। एवं यो केन्द्रीय मन्त्रालयमा पनि चिकित्सकहरू काम गर्ने डाक्टरहरू बाहेक अरू जनस्वास्थ्यका या एमपिएच ग्रुपकाहरूलाई मात्र राखिएको छ, डाक्टरहरूलाई चाहिँ राखेको छैन। मेन यही कुरा हो र अरू कुराहरू जुन स्यालेरी सेक्युरिटी त्यो कुराहरू त हाम्रो आन्दोलन जारी छँदैछ। मेन अहिलेको भनेको हाम्रो स्वास्थ्यको संरचना र समायोजनको कुरामा नै हाम्रो कुरा नबुझेको चित्त नबुझेकोले अहिले हामीले फिलहालको लागि समायोजनमा कुनै पनि सरकारी डाक्टरले समायोजन फारम नभर्ने हाम्रो निर्णय भएको छ र अब यो आन्दोलन जारी छ र यदि यति गर्दा पनि यदि सुनवाई भएन भने इमर्जेन्सी बाहेकका सबै स्वास्थ्य संस्थाहरू, सरकारी स्वास्थ्य संस्थाहरू बन्द गरेर आन्दोलनमा आउनु पर्ने खाँचो देखिन्छ र त्यो हामी गर्छौँ पनि।
सरकारी चिकित्सकहरूले समायोजन प्रक्रिया स्वैच्छिक बनाउन पनि सरकारसँग माग गरेका छन्। आफूहरूको माग सम्बोधन नभए अस्पतालको आकस्मिक बाहेकका सबै सेवा बन्द गरेर आन्दोलन गर्न बाध्य हुने पनि चिकित्सक मण्डलले बताउनुभयो। सरकारले राज्यको कुनै पनि नीतिगत निर्णय प्रक्रियामा चिकित्सकहरूलाई सहभागी नगराउने गरी सो अध्यादेश आएको भन्दै मान्य नहुने सरकारी चिकित्सकहरूको अडान छ। उनीहरूले सो अध्यादेश आफूहरूको माग बमोजिम नसचिए समायोजन प्रक्रियामा सामेल नहुने घोषणा पनि गरिसकेका छन्।